भारतबाट आउने तान्त्रिक हमला, ठुल्ठुला राष्ट्रबाट आउने, अमेरिका जस्तो ठुल्ठुला राष्ट्रहरूबाट आउने सफ्टवेयर हमला र मेडिसिन हमला, भाइरसको हमला पनि बरु म आफै ल्याउँला। भिन्दा अन्याय सहनुभन्दा ठुलो अपराध केही होइन। अन्यायको विरुद्धमा आवाज उठाऊ, यो विश्व ब्रह्माण्डकै परम पवित्र देश हुनेछ। पहिला पहिला नेपालमा आउन ऋषि महर्षिहरू हतार गर्थे, अझै पनि हतार गर्छन्। फेरि तेस्रो विश्वयुद्ध नेपाललाई नै केन्द्रबिन्दु बनाएर नेपालको सगरमाथाको अस्तित्व सक्ने खेल खेलिरहेका छन्। अन्तिममा उहाँले पुम्पुरोमा हात राख्दै भन्नुभयो, खसी बोका धामीलाई बेथा जति हामीलाई। योबाट पनि नेपाललाई कब्जा त गर्न सकिएन भन्ने कुरालाई ब्रिटिसले नै मध्यनजर गरे। नेपालमा यस्ता तान्त्रिकहरू बोलाई अलादिनी, नेपालीहरूको अलादिनलाई कुण्ठित गराई नेपालीहरूको शक्तिलाई नष्ट गराउने भारतको चाल खेल छ भने दादुरा टिटिनियास जस्ता चाहिने नचाहिने खोपको बहानामा बच्चाहरू असुर नै गुरुको रूप धारण गरेर, सन्तको रूप धारण गरेर, ऋषिको रूप धारण गरेर आएर मानवलाई पीडा दिनेछ। ल्याए महेन्द्रको हत्या भयो, फेरि वीरेन्द्रको हत्याको लागि 36 करोड अमेरिकी डलर खर्च गरे र एउटा न्यायिक शासकलाई सिंहासनमा राखी ऊद्वारा भएको हुकुम बमोजिम देश परिचालित गरेर हेरौँ। याद राख्नुहोस्, यी वैज्ञानिकहरूले पनि आविष्कार सूत्र उपनिषद, व्यास बुटी होरा शास्त्र, पूजा पाठ, यज्ञ हवन र अनुष्ठानले उचित फल प्राप्त नगरेका कुराहरू बताउँदै आइरहेका थिए। यसको कारण आजकल यज्ञ पूजापाठ यज्ञ नभइकन किराना पसल, सुनचाँदी पसल जस्तो भएको छ। केही सस्तो भाउमा छन्, केही महँगो भाउमा छन्, केही शुल्कै नतोकेको अभिनय गरेर तपाईहरुले यति पर्सेन्ट राख्नुहोस्। हाम्रो ती सम्प्रदायका ठेकेदार डाडुपन्य चलाएर मक्ख परेका, नेपालको नागरिकता लिएर नेपालको संस्कृति बेचेका पाखण्डी सन्तरूपी आसुरहरूले मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल ऊर्जा शक्ति सक्रिय होस् भन्ने हेतुले हामीद्वारा ख संसार अध्यात्म ब्रह्म अनुष्ठान शुभारम्भ गरी बक्सेका हौँ। यस पवित्र अनुष्ठान लगाउन अघि जनताहरूले कुनै न कुनै रूपमा गरी आएको गुनासोलाई नै मध्यनजर गरी सम्बोधन गरी बक्सेका छौँ। हरेक जनताले मन्दिरमा शान्तिको श्वास नपाएको गुनासो गरिआएका थिए। जनताबाट नै पूजापाठ, यज्ञ हवन र अनुष्ठानले उचित फल प्राप्त नगरेका कुराहरू बताउँदै आइरहेका थिए। यसको कारण मैले हिजोकै श्रृङ्खलामा पनि जनता सामु प्रश्न पारेको थिएँ कि पहिला पहिला शास्त्र सम्मत, भाव सम्मत र प्रेमपूर्वक यस अनुष्ठान यज्ञहरू सञ्चालन हुने गर्दथे। आज यज्ञ व्यवस्थापनमा त्रुटि आएको छ। कुनै यज्ञ लगाएर यस यज्ञद्वारा फलानु आश्रमलाई लगानी गर्छु भन्ने शब्दावलीका साथ जुन एउटा प्रयास गरियो त्यो नै यज्ञको प्रमुख नीति विरुद्ध भयो। भक्तले यज्ञको महत्त्व बुझेर केही चढाए, खर्च कटेर बच्यो भन्ने हिसाबमा जानु हुँदैन। परमात्माले चाहे यज्ञकै शक्तिद्वारा नयाँ चिज निर्माण नहुने त होइन, तर अपेक्षा राखेर कुनै यज्ञ गरिन्छ भने त्यो यज्ञले उचित फल व्यवस्था गरिँदैन। आजकल यज्ञ पूजापाठ यज्ञ नभइकन किराना पसल, सुनचाँदी पसल जस्तो भएको छ। केही सस्तो भाउमा छन्, केही महँगो भाउमा छन्, केही शुल्कै नतोकेको अभिनय गरेर तपाईहरुले यति पर्सेन्ट राख्नुहोस्, हाम्रो टिमलाई यति पर्सेन्ट दिनुहोस् भन्न थालिएको छ। केहीले ठुल्ठुलो साधना सिकाउने, कुण्डलिनी जगाउने अनि समाधिमा पुर्याइदिन्छु, तँलाई ब्रह्मबोध गराइदिन्छु, तँलाई पूर्वजन्म हेराइदिन्छु, म तँलाई यस्तो कुरा सिकाइदिन्छु, म तँलाई यस्तो कुरा सिद्ध गराइदिन्छु भन्ने एक एक आश अपेक्षा राखेर थाहा नपाइकन कसैले सिधै यति खर्च लाग्यो यति पैसा हाल, कसैले यसलाई यो पूजा गर, त्यसलाई त्यो पूजा गर, यसलाई यसो गर उसो गर भन्दै हजुरहरूमाथि धावा बोलिरहेका छन्, अर्थात् ब्रह्मलुट मच्याइरहेका छन्। मेरा प्यारा देशवासी प्रजागण, यस्ता व्यक्ति हामी सबैको नजरमा असुर हो भनेर कहन सक्छौँ। शास्त्रले त असुर बुद्धि बलमातैकहम् आर्यरूपधारित असुरस्य मानव पीडित भविष्य महापुराणमा भनिएको छ कि हे सुतजी, व्यासजी भन्नुहुन्छ, असुर नै गुरुको रूप धारण गरेर, सन्तको रूप धारण गरेर, ऋषिको रूप धारण गरेर आएर मानवलाई पीडा दिनेछन्। उनीहरूको बल बुद्धि मतले उन्माद चढिरहेका हुन्छन्। अहिले हाल पनि के के दास र के के दासीहरूको उन्माद बल बुद्धि र अनि असुरे भावको बैंस चढिरहेको छ। यसले गर्दा आज दिन प्रतिदिन हामीहरू पीडामा छौँ। मेरो जीवनमा घटेको एउटा घटना छ। एकजना धामीका मेरो पिताजीले मलाई र माताजीलाई उपचार गराउँदा धेरै खर्च गर्नु, यो काठ भन्यो काट्नुभयो, त्यो काठ भन्यो काट्नुभयो, अन्तिममा उहाँले पुम्पुरोमा हात राख्दै भन्नुभयो, खसी बोका धामीलाई व्यथा जति हामीलाई। म त के भन्नुभयो, अहिले यसो बुझी ल्याउँदा व्यथा आउँछ खुरु खुरु पैसा खान्छन् गुरु गुरु भन्ने मैले अर्को खान थपिदिएँ, किनकि हाल त्यस्तै छ। धामीका जाउँ खसी बोका खाएर हैरान गर्छन्, गुरुका जाउँ पैसा खाएरै हैरान गर्छन्, तर आफ्नो व्यथा जिउको त्यौँ रहन्छ। हाम्रो मान्यता यो हो कि तिमी भित्र नै एउटा अन्तरङ्ग शक्ति छ, त्यो शक्ति बिना कोही पनि व्यक्ति सहजले बोल्न सक्दैन, जसलाई अलादिनी भनिन्छ, जो उग्र हुँदा भैरवी हुन्छ। तर कुनै धामी तान्त्रिक जस्ता व्यक्तिले बाँधिदिँदा, जस्तै कुनै धामी तान्त्रिक जस्ता व्यक्तिहरूले बाँधिदिँदा कुण्डलिनी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कुण्डलिनी किन महाराज भनी जनताको जिज्ञासा आउनु अघि नै म स्पष्टीकरण दिन्छु। कुण्डलिनी अर्थात् कुण्ठित अवस्था, कुण्ठित ऊर्जालाई नै कुण्डलिनी भनी प्रचलित गराइएको हो। यसकारण हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा यस्ता तान्त्रिकहरू बोलाई अलादिनी, नेपालीहरूको अलादिनलाई कुण्ठित गराई नेपालीहरूको शक्तिलाई नष्ट गराउने भारतको चालखेल छ भने दादुरा टिटिनियास जस्ता चाहिने नचाहिने खोपको बहानामा बच्चाहरू वचन रूपी सुई घोच्नेहरू छन्, भरोटेहरू भारतका र अमेरिकाका, तिनीहरूले गर्छन्। कोही कोही चाहिँ डाक्टर दूतावासको रूपमा सिंहदरबार र शीतल निवास पनि जाने गर्छन्। निर्मल निवासमा गएर धम्काउने गर्छन्, यदि तैँले देश र जनताको नाममा सम्बोधन गरिस् भने ज्ञानेन्द्र तँलाई पनि तेरो दाइको हालमा पुर्याइदिन्छु। एकतिर गएर अर्कोलाई ध्वस्त गरेको छ, अर्कोतिरबाट अर्कोलाई ध्वस्त गरेको छ, अनि भेडा जनताहरू मेरो पार्टी र तेरा पार्टी भनेर एक आपसमा झगडा गरेको छ। आखिर जो जसको पार्टी भयो भने घुस खाने बेलामा तिनटै नेताको टाउको एकै ठाउँ जोडिएको छ, तिनीहरू त्रिमूर्ति भ्रष्टाचारी मित हुन्। यसकारण यी सबै कुरा भन्दै यस अवस्थाबाट म मेरा प्रजालाई सचेत गराउन चाहन्छु। अन्याय सहनुभन्दा ठुलो अपराध केही होइन। अन्यायको विरुद्धमा आवाज उठाऊ। म भन्छु प्रजा, म अगाडि यस सङ्कटको घडीमा, यस अन्यायको विरुद्धको आवाजमा, न्यायिक व्यवस्थापनको निर्णायक लडाईँमा म अगाडि उभिनेछु। म पूर्ण रूपमा अगाडि उभिनेछु। भारतबाट आउने तान्त्रिक हमला, ठुल्ठुला राष्ट्रबाट आउने, अमेरिका जस्तो ठुल्ठुला राष्ट्रहरूबाट आउने सफ्टवेयर हमला र मेडिसिन हमला, भाइरसको हमला पनि बरु म आफै ल्याउँला। बिन्ती छ, एकचोटि पशुपतिनाथको आँसु पुछ्ने प्रयास गर। मैले एक दिन भगवानलाई सोधे, मलाई किन यो माटोको धेरै माया लाग्छ, तपाईँको नाम जप्न पर्ने ठाउँमा यस भूमिको किन धेरै माया लाग्छ भन्दा, जसलाई जे चिजको माया लाग्छ त्योसँग जन्म जन्मको नाता गाँसिएको हुन्छ। हो, नेपालसँग मेरो यो जन्मको मात्रै नाता छैन, नेपालसँग मेरो त्रेता युग सती युगदेखिको नाता छ र भविष्यमा पनि रहनेछ। म त भन्छु हर जन्म नेपालमै जन्मन पाऊँ, मर्दा पनि जय नेपाल भन्न पाऊँ। नेपालको स्तुति गर्दा मात्र पनि लाग्छ एउटा दिव्य ऊर्जा प्राप्त हुन्छ। यसकारण म यही भन्न चाहेको हो कि हाम्रो देश, हाम्रो भूमिमा भइरहेको दैवीय चित्कारलाई श्रवण गरी, देवी देवताको आशीर्वादलाई धारण गरी एकचोटि अन्यायको विरुद्धमा आवाज उठाउँ। लगाई प्रयोग गराई आमा बाबासँग भइरहेको आत्मीय सम्बन्धलाई नष्ट गर्न र श्रद्धाको भावलाई अन्त्य गराई म नेपाली हुँ भन्ने बिर्सिनलाई यता खोपमा एड्रेक्सन हाई रेज केमिकल हालेर आज हामी माथि अन्याय गरिरहेका छन्, जसलाई HHC फर्मुलाबाट बनाइएको छ। हामीले विगत 5 वर्षदेखि खोपहरूको गहिरो अनुसन्धान गरी उनीहरूको HHC formula केमिकलको बारेमा बडो प्रमाण भेटेका छौँ। आज हामी धेरै पीडामा छौँ। यता भारतमा रामानन्द, रामानुजा, शङ्कराचार्य अनि निम्बार्क, माधवाचार्य, अहिले ढोङ्गी कृपालुजी जस्ता कैयौँ कैयौँ सम्प्रदायहरू खोलेका छन्। ती सम्प्रदायका ठेकेदार डाडुपन्य चलाएर मक्ख परेका, नेपालको नागरिकता लिएर नेपालको संस्कृति बेचेका पाखण्डी सन्तरूपी आसुरहरूले यहाँ ठेक्का लिएर नेपालीहरूको भावनामाथि खेलवाड गरिरहेका छन्। प्रजागण, अब कुरा गरौँ 2007 सालदेखिको अवस्था। लिच्छवी कालदेखि नै गएँ म एकछिन। लिच्छवी कालमा देखि फुटाउन खोजेर केही ठकुरी वंशहरूलाई, वर्म वंशीहरूलाई ल्याई राजकाज गराई पूर्णतः रूपमा मल्लकालसम्म पुर्याउने प्रयास भयो। मल्लकाल पुग्न साथ भाइ भाइ बीचको युद्ध गराई एउटालाई एउटा टुक्रा, एउटालाई एउटा टुक्रा दिई 2200 अर्थात् 2400 राज्य नेपाललाई दुई भागमा विभाजन गरियो र नेपाल टुक्रा टुक्रा पर्यो। यसको उद्गम बोकेका दैवीय आत्मस्वरूप रहेका श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहज्यूले आफ्नो बल बोता लगाई एकीकरणको अभियान सुरु गर्नुभयो। यसलाई बेचोल्न ब्रिटिस सरकारले धेरै प्रयास गर्यो। सुगौली सन्धि जस्तो घातक खेल रच्यो र जङ्गबहादुरलाई अर्थ पेल्यो र पूर्ण राणा शासन ल्याएर विकासको उद्यमतिर फर्किनु पर्ने मेरो देश 104 वर्ष अन्धकारमा रमलियो। फेरि योबाट पनि नेपाललाई कब्जा त गर्न सकिएन भन्ने कुरालाई ब्रिटिसले नै मध्यनजर गरे भारतलाई स्वतन्त्र गराएको नौटङ्की गरेर इस्ट इन्डिया कम्पनी सरकारले त्यस देशको नाम 1900 इस्वी सम्वत 1900 समथिङ कति हो मैले बिर्सेँ, यस नेपालमा प्रजातन्त्र आउन अघि नै लगभग 5 वर्ष अघि नै स्वतन्त्र भारतको रूपमा घोषित गरेर ऊ बेलायत फर्कियो। प्रजागढ भारत टुक्रा टुक्रा थियो, पछि एउटै इन्डिया राष्ट्र भयो। अहिले हाम्रो भरत राजाको इतिहास पढेर उनीहरूले आफ्नो देशको नाम भारत राखिदिए। इन्डियाले पूर्ण विश्वेश्वर प्रसाद र राजा त्रिभुवन मातृका प्रसादलाई हातमा लिएर देशलाई तहस नहस गर्ने प्रयास गरियो। दलीय तन्त्र आयो, फेरि महेन्द्रले पञ्चायती ल्याए, महेन्द्रको हत्या भयो, फेरि वीरेन्द्रको हत्याको लागि 36 करोड अमेरिकी डलर खर्च गरियो, यता गरियो त्यता गरियो, हत्या गरियो, फेरि आतङ्कवादको श्रृङ्खला सँगसँगै चलाइयो र देशलाई राजनीतिक रूपबाट पनि कमजोर, धार्मिक रूपबाट पनि कमजोर, मेडिसिन रूपबाट पनि कमजोर गरियो। यतिसम्म कि वैद्यहरूले दिएको औषधिले ठिक हुँदैन। वैद्य झारपात भनेको रूढिवादी हो, तर डाक्टर अमेरिकाले बनाएको औषधि चाहिँ विज्ञान सम्मत हो भनिदियो। याद राख्नुहोस्, यी वैज्ञानिकहरूले पनि आविष्कार सूत्र उपनिषद, व्यास बुटी होरा शास्त्र, पराशर होरा विज्ञान जस्ता दुर्लभ हाम्रै ग्रन्थहरू पढेर अध्ययन गरेर उनीहरूले अनुसन्धान गरेका छन्। दिन प्रतिदिन हाम्रो युरेनियम लिएर उनीहरूले पृथ्वीलाई अर्को आक्रमण गरेर पृथ्वी ध्वस्त गर्ने अभियानमा लागेका छन्। फेरि तेस्रो विश्वयुद्ध नेपाललाई नै केन्द्रबिन्दु बनाएर नेपालको सगरमाथाको अस्तित्व सक्ने खेल खेलिरहेका छन्। भारत पशुपतिनाथ र मुक्तिनाथ र काली गण्डकीको शालिग्रामको अस्तित्वलाई नै तहस नहस गर्ने तर्खरमा लागेको छ। त्यसैले त 1008को शालिग्रामको फेसनले आज शालिग्रामको अस्तित्वमाथि धेरै प्रश्न चिन्ह उठ्दैछ। हरेक चिजमा नेपालीलाई पछि पारिएको छ, तर राजद्रोही पापिष्ट आसुरी सरकार भने त्यसैमा रमाइरहेको छ कि जनताको पसिनाबाट आएको कर खाएर ऊ उपचार गर्न पनि दिल्ली जान्छ। लाग्थ्यो मलाई दिल्ली के को उपचार गर्न जान्छन् भनेको आइडियाको उपचार गर्न जाने रहेछन्। उनीहरूको कहिलेकाहीँ माइन्डमा आइडिया क्यान्सर लाग्दो रहेछ, त्यो क्यान्सर फाल्नलाई चाहिँ अनि मोदी डाक्टरलाई भेट्न जाँदो रहेछन्। मोदी डाक्टरले खटाएको नर्सहरू भेट्ने रहेछ र एउटा न्यायिक शासकलाई सिंहासनमा राखी ऊद्वारा भएको हुकुम बमोजिम देश परिचालित गरेर हेरौँ, यो देश त्यस दिनदेखि 7 हुँदै 20 वर्षभित्रमा त देश स्वर्गकै उच्च स्थानमा पुग्नेछ। यो विश्व ब्रह्माण्डकै परम पवित्र देश हुनेछ। पहिला पहिला नेपालमा आउन ऋषि महर्षिहरू हतार गर्थे, अझै पनि हतार गर्छन्। पहिला तप गर्न हतार गर्थे, अहिले देश बचाउनको लागि नेपाल रोजिरहेका छन्। आशा छ अब आउने लड्का सबै सन्ततिहरू ऋषि आत्मा नै हुनेछन् र ती ऋषि आत्माहरूले पनि यो देश बचाउन योगदान दिनेछन् कि नेपाली जनतामा पनि अझै ऋषिको अंश छ र देवी देवताको अंश छ, देवी देवताको ऊर्जा छ, गोरखकालिकाको शक्ति छ, पशुपतिनाथको आशीर्वाद छ र ऋषि महर्षिहरूको करुणा छ। यस अवस्थामा अब नेपाली जनता यी आतंकवाद सरकारको कुकार्य हेरेर बस्ने छैन भन्ने विश्वास गरी बक्सेका छौँ। यसकारण ख सञ्चार अनुष्ठानबाट मेरा प्रिय प्रजाहरूलाई देशलाई रक्षा गर्न, अन्यायको विरुद्धमा आवाज उठाउन, असल शासकको भावना बुझ्न सक्ने शक्ति मिलोस् भन्ने कामना बक्सी श्री पशुपतिनाथले हामी सबैमा कल्याण बक्सुन्। जय नेपाल।